रासोपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहको भेटले यति बेला तरङ्ग पैदा भएको छ। फोटो त सार्वजनिक भयो, तर रवि र बालेन बीच के कुरा भयो त? रविले यो विषयमा बोलेका छन्। एकपटक यो भिडियो क्लिप सुन्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी पहिले पनि हामीले भनेको थियौँ, सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई
बालेनलाई प्रधानमन्त्री बनाउने गरी मिटिङ भएको हो भन्ने प्रश्नमा रवि के भन्छन्, यो पनि सुनौ।
अहिले तत्काल
प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाउने गरी सहमति भयो र?
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो, होइन? एकअर्कासँग चाहिँ नि परिस्थितिबारे जानकारी लिनु पर्यो, त्यो चरणमा छ।
रविले बिस्तारै अन्य नेताहरूसँग पनि कुरा गर्ने बताएका छन्। सुदन गुरुङसँग कुरा भइसकेको र कुलमान घिसिङसँग पनि कुरा गर्ने तयारीमा रहेको रविले बताएका छन्।
निरन्तर कायम छ। सुदन गुरुङजीसँग कुराकानी भएको छ। अब समयका कारणले कुलमानजीसँग पनि कुराकानी गर्छौँ। हामी सबैसँग कुराकानी गरेर एक ठाउँमा आउनको लागि प्रयास गर्छौँ र मैले भनेअनुसार रासोपा त्यसमा लागिरहेको छ। तर अब यो हामी दुईजना मात्र बसेको वार्तामा चाहिँ सबैले आफूलाई जे जे स्वाद लाग्छ त्यही त्यही भनिदिन त भएन।
रवि र बालेनको भेटपछि अन्य ठूला भनिएका पार्टीहरू अहिले तर्सिएका छन् भन्ने हल्ला सुरु भएको छ।